नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आजको यो भिडियोमा पनि हामीले हिज अस्तिका दिनहरूमा जस्तै आज दिनभरिको बजारको अवस्था र अनि त्यसैगरी आगामी दिनमा सेयर बजारको यात्राको बारेमा चर्चा गर्नेछौँ। आज साताको अन्तिम कारोबार दिन रहेको थियो अनि अब एकैपटक आगामी हप्ताको सोमबार मात्रै मार्केट चाहिँ खुल्ने गर्दछ। तर यो हप्तामा सेयर बजार त्यति धेरै प्रभावकारी बन्न सकेन। खास गरी भन्ने हो भने अलिकति साइडवेज जस्तो प्रवृत्ति चाहिँ हामीले मार्केटमा देख्न पाइएको छ। हुन त धेरै दिन कारोबार भएन, तर जति कारोबार भयो त्यो दिनलाई हेर्ने हो भने खासै राम्रो उपलब्धि चाहिँ लगानीकर्ताहरूले यो हप्ता चाहिँ लिन सकेनन्। एक दिन राम्रैसँग बढे तापनि अनि लगातार दुई दिन चाहिँ हामीले साइडवेजमा देख्न पाएका छौँ। अनि त्यसै गरी आगामी हप्ता सेयर बजारको दिन कस्तो रहला, सेयर बजारको यात्रा कस्तो रहला, आगामी दिनमा हामीले सेयर खरिद बिक्रीमा कस्तो रणनीति गराउँदा फाइदा होला लगायतका विषयवस्तुको बारेमा आज हामीले छलफल गर्नेछौँ। अनि त्यसै गरी अब धेरै लगानीकर्ता साथीहरूले अहिले सेयर खरिद गरिरहनु भएको छ, कतिपय साथीहरूले प्रफिट बुक गरेर बस्नु भएको पनि छ होला। अनि समग्रमा हेर्ने हो भने चाहिँ अब आगामी हप्ता हामीले सेयर बजारमा खरिदको लागि जाने कि अथवा बिक्रीको लागि जाने, कस्तो किसिमको रणनीति गराउँदा चाहिँ हामीलाई फाइदा होला त भन्ने विषयको बारेमा चाहिँ सबै जानकारी आजको यो भिडियोमा दिनेछु। त्यस कारणले गर्दा भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, हामी सबैभन्दा पहिला आजको दिनभरिको बजारको अवस्थाको बारेमा चर्चा गरौँ। अनि त्यस पछाडि टेक्निकल्ली मार्केटको अवस्था कस्तो छ, कुन कुन कम्पनीको आज के कस्तो अवस्था रह्यो, सर्वाधिक मूल्य कुन कुन कम्पनीको बढ्यो, सर्वाधिक गिरावट हुने कम्पनीहरू कुन कुन रहे अनि कारोबार रकममा चाहिँ कुन कुन कम्पनीहरूको चाहिँ आज हामीले अग्रता देख्न सक्छौँ भन्ने विषयमा चर्चा गरौँ। अनि सब इन्डेक्सहरूमा चाहिँ आज खास गरी बजार घट्नबाट कुन सेक्टरले जोगायो अनि त्यसै गरी कुन सेक्टरले लिड गर्यो लगायतका विषयवस्तुको बारेमा पनि चर्चा गर्नेछौँ। अनि टेक्निकल्ली बजारको अवस्थाको बारेमा त आज हामीले हेर्ने नै छौँ। नेप्से आज 5.71 अङ्कले वृद्धि भएको छ अनि यो सँगै 2178मा चाहिँ आज नेप्से पुगेको छ। हिजोको दिनको तुलनामा चाहिँ सामान्य बढ्न पुगेको छ। र त्यसै गरी आज हामीले हेर्ने हो भने करिब 1:30 बजेतिर मार्केट चाहिँ एउटा राम्रै तरिकाको वृद्धि देख्न पाइएको थियो। मार्केट आज पनि लगभग 12 बजे पछाडि एउटा सम्हालिने क्रम चाहिँ जारी रहेको थियो है त। त्यस पछाडि लगभग एक घन्टा चाहिँ मार्केट हामीले बढेको देख्न पायौँ। बजारमा तीव्र किसिमको उतार चढाव देखिएको छ। आज मार्केट बढ्दै बढ्दै 2192.45सम्म पनि पुगेको थियो, तर त्यो वृद्धि चाहिँ धेरै बेरसम्म रहन सकेन। अन्तत मार्केट हामीले हेर्ने हो भने अन्तिममा चाहिँ अब घट्दै घट्दै गएको देख्न सकिन्छ। सुरुवाती समयमा सामान्य बढ्ने कोसिस गर्यो, त्यस पछाडि लगत्तै घट्यो, धेरै घट्न पनि मानेको छैन अनि फेरि बढी नै हाल्यो अनि त्यस पछाडि फेरि घट्यो अनि यस्तो किसिमको प्रवृत्ति देखिएको छ। अब आजको यो बजारलाई हामीले यहाँबाट सरल तरिकाले बुझ्दा चाहिँ हामीले के बुझ्न सकिन्छ भने मार्केट एक हिसाबले आज दिनभरि नै साइडवेज देखिएको छ, न धेरै माथिल्लो बिन्दुमा पुगेर अडिन सकिरहेको छ। केही माथि पुग्ने बित्तिकै सेलरहरू चाहिँ अलिकति बढी हाबी भएका छन् अथवा खरिद गर्नेको तुलनामा बिक्री गर्ने लगानीकर्ताहरू बढी देखिएका छन्, तर धेरै तल आउँदै गर्दा फेरि खरिदकर्ताहरूले चाहिँ अब धेरै तल आउँदैन, मार्केटमा एउटा करेक्सन आएको छ अनि त्यस पछाडि उनीहरूले किन्न सुरु गर्छन् कि एक हिसाबले भन्ने हो भने खरिदकर्ता र बिक्रीकर्ता बिच चाहिँ आज एकदमै सेयर मार्केटमा हामीले मोलमलाई भएको देख्न सकिन्थ्यो। र अब धेरै कम्पनीको सेयर मूल्य घटिसकेको छ, घटेर पनि कतिपय कम्पनीहरूको 50% भन्दा बढीले बढेको थियो, त्यस पछाडि पनि कतिपय कम्पनीमा निरन्तर गिरावट देख्न पाइएको छ, तर कतिपय कम्पनीहरूको यो अवस्थामा पनि हामीले 52 विककै लोको हाराहारीमा देख्न सकिन्छ। ती कम्पनीको बारेमा चाहिँ हामीले भोलि पर्सिका भिडियोहरूमा चर्चा गर्नेछौँ, किनकि भोलि र पर्सि शुक्रबार र शनिबार अनि आइतबार चाहिँ हाम्रो 3 दिन मार्केट बन्द हुनेछ। भनेपछि यो 3 दिनमा चाहिँ म तपाईहरुलाई अहिलेसम्म नबढेका कम्पनीको बारेमा अनि त्यसैगरी अहिले कुन कम्पनीको सेयर किन्दा हामीले बोनस सेयर खान पाइन्छ भन्ने बारेमा अनि त्यसैगरी अर्को भनेको चाहिँ ट्रेडको लागि उत्कृष्ट कम्पनीहरूको बारेमा, यी तीनवटा टपिकमा मैले भिडियो लिएर आउनेछु। त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि त्यसैगरी सबैभन्दा पहिला हजुरहरूलाई चाहिँ कुनवाला भिडियो चाहिएको छ त्यो चाहिँ तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। अनि त्यसैगरी अब तपाईहरुसँग कुन सेयर छ, कतिमा किन्नु भएको छ त्यसको बारेमा पनि तपाईहरुले चाहिँ कमेन्टमा बताउन सक्नुहुनेछ। र अब हामी चाहिँ त्यसैगरी आज धेरै बढ्ने कम्पनीको सूचीमा हेर्ने हो भने चाहिँ प्रतिशतको आधारमा आज आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडको 10% मूल्यमा वृद्धि भएको छ। एमकेजेसी 9.54%, निफ्राको आज 7.20%। निफ्राको सेयरमा आज एकदमै ठुलो उछाल देखिएको छ, 7% भन्दा बढीको वृद्धि। निफ्रा अलिकति ठुलो पुँजी भएको कम्पनी अनि यो किसिमको वृद्धि धेरै लगानीकर्ताहरूले चाहिँ पक्कै पनि अपेक्षा गरिरहेका हुँदैनन् कि निफ्राको यस्तो वृद्धि अथवा निफ्रामा पनि हामीले ट्रेड गर्न सकिन्छ भन्ने विषयलाई लिएर। तर पछिल्लो समय निफ्रामा एकदमै राम्रो मुभ चाहिँ देखिएको छ है त। 178.80 को लेभलबाट त्यस कम्पनीको सेयर मूल्य बढ्दै बढ्दै 250 क्रस गरिसकेको छ है त। यस विषयमा मैले पहिला पनि धेरै भिडियो गराएको छु अनि योभन्दा पछाडि हामीले अर्को भिडियोमा पनि चर्चा गर्नेछौँ। मैले निफ्रा, त्यसैगरी हजुरहरूलाई चाहिँ हिमालयन डिस्टिलरी अनि नबिल ब्याङ्क अनि NIC Asia bank, Nepal life अनि त्यसैगरी हामीले अर्को कम्पनी जुन PHCL रहेको छ अनि रिडी हाइड्रो पावरको बारेमा पनि धेरैजना साथीहरूले चासो राख्नु भएको छ अनि नेपाल लाइफ, यी कम्पनीको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिएर यिनको अहिलेको अवस्था कस्तो छ, अहिलेको समयमा के गर्ने हैन, कस्तो तरिकाले लगानी गर्ने अथवा तपाईहरुसँग छ भने के गर्ने, छैन भने इन्ट्री कहिले गर्ने, यो सम्पूर्ण कुराको जानकारी दिएर चाहिँ एउटा योभन्दा पछाडि भिडियो आउँछ, त्यसलाई पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। र त्यसैगरी अब हामीले चाहिँ एसजीएचसीको पनि आज राम्रै मूल्य बढेको देख्न पायौँ अनि जीबीएलको पनि राम्रै मूल्य बढेको देख्न पायौँ। कहीँ न कहीँ अहिलेको यो पटकको स्विङमा पनि हामीले हाइड्रो पावर कम्पनीहरू नै तुलनात्मक रूपमा चाहिँ बढी नै वृद्धि भएको देख्न पाएका छौँ। अनि त्यसैगरी सर्वाधिक मूल्य घट्ने कम्पनीहरूतर्फ जाने हो भने चाहिँ केडीबीवाईको आज 8.89% घटेको छ, यो एउटा म्युचुअल फन्ड हो। अनि त्यसैगरी एलएलबीएस, CMF2 अनि त्यसैगरी ग्लोबल आइएमई लघुवित्त जसको सेयर मूल्य अहिले 1200मा हामीले पाउन सकिन्छ। अब यसले डिभिडेन्ड घोषणा गरेको थियो अनि सायद लगानीकर्ताहरूलाई त्यो डिभिडेन्ड चाहिँ चित्त नबुझेको पनि हुनसक्छ, तर मेरो विचारमा चाहिँ त्यो डिभिडेन्ड खाँदा कुनै घाटा हुन्छ जस्तो लाग्दैन। हुन त पछि हामीले चर्चा गर्नेछौँ यस विषयवस्तुमा पनि अर्को कुनै भिडियोमा। र एसएमएफबीएसको पनि आज हामीले मूल्यमा चाहिँ गिरावट देख्न सकिन्छ। टर्नओभरको आधारमा एनआइसी एसिया ब्याङ्क आज 18 करोडभन्दा बढीको सेयर कारोबार भएको छ अनि फेरि अर्को एउटा राम्रो मुभ, अर्को एउटा राम्रो वृद्धि अनि भोल्युम पनि उत्तिकै आएको छ। अनि त्यसैगरी आज एउटा रेजिस्टेन्सलाई पनि हामीले ब्रेक गरेको एनआइसी एसियामा देख्न सकिन्छ। कम्पनीको सेयर मूल्य निरन्तर बढ्दै बढ्दै 845 पुगेको छ। अनि त्यसैगरी रिडी हाइड्रो पावरको आज हामीले 584मा सेयर मूल्य देख्न सकिन्छ, 12 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। PHCL त्यसैगरी अपी र एनएलआइसी लगायतको पनि हामीले आज टप टर्नओभरको चाहिँ शीर्ष 5 स्थानमा देख्न पाइएको छ। अब यो सूचीबाट टप टर्नओभरको सूचीबाट नबिल ब्याङ्क चाहिँ केही पछाडि धकेलिएको छ आज, जसको सेयरलाई चाहिँ हामीले 703 रुपियाँमा झरेको देख्न पाएका छौँ। अनि त्यसैगरी शिवम सिमेन्टको 546 रहेको छ। यी कम्पनीहरूको बारेमा अर्को भिडियोमा चर्चा गरौँला। अब हामीले पछिल्लो समय हेर्ने हो भने बोनस दिएको नबिल ब्याङ्क घट्दै घट्दै अनि बोनसै नदिएको एनआइसी एसिया ब्याङ्क चाहिँ बढ्दै बढ्दै गएको देख्न पाएका छौँ। हुन त यो दुईवटा कम्पनीको कम्पेयर गरेर पनि मैले धेरै पहिला भिडियो गराइसकेको हो। कुनै बेला मैले 660देखि 80को बिचमा छँदै मैले तपाईहरुलाई चाहिँ एनआइसी एसिया ब्याङ्कको र नबिल ब्याङ्कको बारेमा कम्पेयर गरेर भिडियो पनि गराएको थिएँ। अनि त्यो भिडियोमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, कस्तो तरिकाले लगानी गर्ने भन्ने विषयमा जानकारी पनि दिएको थिएँ। अनि एनआइसी एसिया ब्याङ्कको भविष्यको बारेमा पनि मैले तपाईहरुलाई जानकारी दिएको थिएँ। अब त्यति बेला धेरैजना साथीहरूले के भन्नुभयो, अब बोनसै नदिने एनआइसी एसिया ब्याङ्कभन्दा नबिल ब्याङ्क धेरै गुणा ठिक हो, अब रिजर्भमा टन्न पैसा छ, बोनसै सबै कुरा हो भन्ने किसिमले सोच्नुभयो। तर त्यति बेला के थियो त, मूल्य उल्टो थियो। नबिल ब्याङ्कको सेयर मूल्य हामीले बढी देख्न सक्थ्यौँ, अनि एनआइसी एसिया ब्याङ्कको सेयर मूल्य हामीले धेरै तल देख्न सक्थ्यौँ। अब त्यति बेला नबिल ब्याङ्क नै बेचेर एनआइसी एसिया किन्ने लगानीकर्ताहरूले चाहिँ धेरै मुनाफा आर्जन गर्न सफल भएका छन्। हुन त यो भन्दै गर्दा तपाईँहरूले मलाई पनि आज गाली गर्नुहोला, आजको भिडियोमा पनि तपाईँहरूले कमेन्टमा गाली गर्न सक्नुहुन्छ हैन, तर तपाईँले बुझ्नु पनि पर्यो कि हरेक कुरामा हामीले बोनस सेयर नै खोज्ने होइन, किनकि नबिल ब्याङ्कलाई बोनस वितरण गर्ने अहिले सायद त्यस्तो कुनै पनि आवश्यकता थिएन होला अहिलेको हिसाबमा हेर्ने हो भने। हुन त कम्पनीले बोनस र क्यास मिक्स गरेर दिएको, कम्पनीको रेपुटेसन अथवा कम्पनीले लगानीकर्ताहरूमा जुन एउटा मन जित्न सफल भएको छ, अब त्यसलाई कन्टिन्यू अथवा त्यसलाई चाहिँ निरन्तरता दिनको लागि पनि उसले बोनस सेयर दिएको हुनसक्छ। तर दिन प्रतिदिन अथवा भन्दा पनि हामीले यसरी मूल्य घटेको देख्दै गर्दा यसको प्रमुख कारण भनेको के हो त? यसको प्रमुख कारण भनेको अरू केही पनि होइन, यसको वित्तीय अवस्था अथवा यसको हेल्थ बिग्रिँदै जानु हो के। जुन किसिमको नबिल ब्याङ्क कमर्सियल ब्याङ्कमा वित्तीय विवरण प्रकाशित गर्दै गर्दा एक नम्बरको ताज सहजै लैजाने ब्याङ्क, तर पछिल्लो समय त्यो एक नम्बरबाट चाहिँ पछाडि धकेलिरहेको छ। अनि अब एनआइसी एसिया ब्याङ्क दुई आर्थिक वर्षमा बोनस नदिने बित्तिकै पुँजी बढेन, अर्निङ पर सेयर लगायतका धेरै कुराहरूमा राम्रो यसको चाहिँ के भयो त, हामीले राम्रो प्रभाव अथवा राम्रो ग्रोथ देख्न पाइयो। अनि त्यस कारणले गर्दा पनि दिन प्रतिदिन मूल्य बढ्दै गएको छ। अब मैले त नबिल ब्याङ्कको भन्दा एनआइसी एसियाको बुलमा चाहिँ हामीले मार्केट प्राइस धेरै भएको देख्न पाउनेवाला छौँ योपालि भनेको थिएँ, तर त्यो बुल कुर्नु परेन, एउटा स्विङमै हामीले त्यो नबिल ब्याङ्कलाई चाहिँ उछिनेको देख्न पाइयो है त। अब यो विषयमा धेरै मैले यो भिडियोमा बोल्न चाहिनँ, अर्को भिडियोमा पनि कुरा गरौँला हैन। यिनीहरूको टेक्निकल एनालाइसिसको प्रयोग गरेर पनि तपाईँहरूलाई जानकारी गराउनेछु मैले। र अनि त्यसै गरी हामीले चाहिँ अब सब इन्डेक्सहरूको अवस्थाको बारेमा चर्चा गर्ने हो भने सब इन्डेक्समा हामीले आज हेर्ने हो भने ब्याङ्किङ सब इन्डेक्स बढेको छ। ब्याङ्किङ सब इन्डेक्समा 4वटा कम्पनी घट्नेमा छन्, जसमा एमबिएल, एलबिएल अनि एनबिएल र नबिल ब्याङ्क घटेका छन् आज। अब त्यसै गरी दुईवटा कम्पनी अनचेन्ज छ, एडिबिएल अनि एनएमबी भने 12 कम्पनीको चाहिँ हामीले बढेको देख्न पाइएको छ। अब प्रतिशतको आधारमा सबभन्दा बढी एनआइसी एसियाकै बढेको छ, अनि एसबिआई, इबिएल, एससिबी अनि त्यसै गरी सिबिएल, प्रभु, एसबिएल, सिजेट, भिआइएल, पिसिबिएल र सानिमा ब्याङ्कको चाहिँ हामीले आज मूल्यमा चाहिँ वृद्धि भएको देख्न पाइएको छ। अनि हिमालयन ब्याङ्क र त्यसै गरी एसआरबिएलको पनि हामीले आज मूल्यमा वृद्धि देख्न सकिन्छ। अनि त्यसै गरी अब डेभलपमेन्ट ब्याङ्क घटेको छ, फाइनेन्स घटेको छ, होटल एन्ड टुरिज्म सेक्टर जुन धेरै समयदेखि निरन्तर बढेको थियो, पछिल्लो समय यसमा एउटा राम्रै करेक्सन आज देख्न पाइयो। यसमा पनि सिजिएचको धेरै घटेको छैन, तर ओएच र टिआरएसमा चाहिँ हामीले ओएचएल र टिआरएसमा चाहिँ हामीले राम्रै करेक्सन चाहिँ आज देख्न पाएका छौँ। अनि इन्भेस्टमेन्ट इन्डेक्सले आज मार्केटलाई पनि हल्का लिड गर्यो। हाइड्रो इन्डेक्सले हाइड्रो र इन्भेस्टमेन्ट अनि त्यसै गरी म्युचुअल, नन लाइफ इन्सुरेन्स र ट्रेडिङ चाहिँ आज बढेका छन्। अब ट्रेडिङमा भन्ने हो भने जम्मा दुईवटा कम्पनी छन्, जसमा बिबिसी र एसटिसी रहेको छ। एसटिसी हिजो एकै दिन 7-8% घटेको थियो, तर आज 2.74% बढेको पनि छ है त। अनि त्यसै गरी बिबिसी आज 2.31% बढेको छ। अब यो दुईवटा कम्पनीको सेयर मूल्य बढ्ने बित्तिकै त अब जम्मा दुईवटाको कारोबार हुन्छ भनेपछि इन्डेक्स पनि बढ्ने नै भइगयो। खास गरी यिनी इन्डेक्स चाहिँ आज बढेका छन्। अनि त्यसै गरी घट्नेमा चाहिँ तपाईँहरूले अन्य देख्न सक्नुहुन्छ। आज अदर्स पनि घटेको छ। अदर्समा एनआरआइसीले लिड गर्ने गर्दथ्यो, एनआरआइसी घटेसँगै एनटिसीको सेयर मूल्य पछिल्लो समय निरन्तर घटिरहेको छ। र अनि त्यसै गरी अब चाहिँ हामी ढिला नगरिकन टेक्निकल्ली आजको बजार कस्तो छ त भन्नेतर्फ लागौँ। सुरुमा मैले तपाईँहरूलाई नेप्से अल्फाको एआई चार्ट अनुसार चाहिँ बताउन चाहेँ। नेप्से अल्फाको एआई चार्टमा हामीले लगभग लगभग 26 डिसेम्बरमा एउटा बाई सिग्नल देख्न पाएका थियौँ। यो एरोवाला तपाईँले देख्न सक्नुहुन्छ। यो बेलामा चाहिँ हल्का के हो त बाई गर भनेर चाहिँ त्यो सिग्नलले चाहिँ देखाएको हुन त यो डेटभन्दा पछि नै यो एआई सिग्नल चाहिँ आएको हो, तर यसले चाहिँ त्यो पहिलेदेखि नै काम गरिरहेको थियो कि कसरी काम गर्छ भन्ने विषयमा चाहिँ परीक्षण चलिरहेको थियो त्यति बेला। अनि हामीले चाहिँ यसको एआईमा चाहिँ पछिल्लो समय लगभग 12 जनवरीमा चाहिँ सेल सिग्नल जेनेरेट भएको देख्न सकिन्छ। अब त्यो सेल सिग्नल आइसकेपछि त्यस पछाडि यो नेप्से अल्फाको एआईमा हामीले बाई सिग्नल आएको देख्न पाएका छैनौँ। अब त्यसको लागि भोलिका दिनहरूमा हामीले के हेर्नु पर्यो त, भोलिका दिनहरूमा चाहिँ रेजिस्टेन्सलाई ब्रेक गर्ने अवस्था आउँछ भने त्यस पछाडि यसमा चाहिँ हामीले बाई सिग्नल आएको देख्न पाउनेवाला छौँ। अहिले मार्केट हेर्ने हो भने अब साइडवेज प्रकृतिको देखिएको छ, 6 कारोबार दिन भएको छ, एकै रेन्जमा चलिरहेको छ मार्केट। अनि हाम्रो चाहिँ लगभग लगभग 9 जनवरीदेखि आज 19 जनवरी भयो, यो बिचमा धेरै दिन त कारोबार भएन, जम्मा 5 कारोबार दिन, लगभग 6 कारोबार दिन भयो।
तर 6 कारोबार दिन चाहिँ हामीले एउटै एउटै रेन्जमा चाहिँ मार्केट चलिरहेको देखेका छौँ। हुन त त्योभन्दा अगाडि एउटा राम्रो स्विङ, एउटा राम्रो वृद्धि, अनि त्यो वृद्धिको कारण यो स्टेपमा पुगेपछि केही प्रफिट बुक हुनु स्वाभाविक हो हैन। त्यस कारणले गर्दा पनि अब केही दिन साइडवेज रहन्छ भने त्यो हाम्रो लागि पनि एकदमै राम्रो हुनेछ कि, किनकि अब बजार माथि जानको लागि यो लेभलमा एउटा चाहिएको कुरा के थियो कि एउटा करेक्सन आवश्यक हो, एउटा मेजर करेक्सन, जुन करेक्सनले अलिकति तलसम्म ल्याओस् मार्केटलाई हैन। फेरि पनि 2000कै लेभल अथवा 2080, 2060 अथवा 1900 कति 1980सम्म पनि एउटा झरोस् अथवा त्यो लेभलसम्म चाहिँ आओस् भन्ने एउटा अपेक्षा थियो हैन। भने अब यसरी मार्केट गिरावट हुँदैन भने अनि अर्को कुरा भनेको, अर्को विकल्प भनेको के हुन्छ त, मार्केट तल झर्नुको साटो त्यही एरियामा प्रफिट बुक हुन्छ, त्यही एरियामा केही दिन साइडवेज रहन्छ भने त्यस पछाडि पनि बजारलाई थप माथि बढ्नको लागि चाहिँ एउटा आधार मिल्छ। किनकि यो एरियामा जति पनि बढ्यो, जति पनि ट्रेडरहरूले चाहिँ प्रफिट बुक गर्न चाहेका थिए उनीहरूले यही एरियातिर अब प्रफिट बुक अहिले पनि धमाधम चलिरहेको छ, प्रफिट बुक गर्छन् हैन। अनि त्यसै गरी फेरि पनि के हुन्छ त, अनि मार्केटमा केही दिन साइडवेज देखिएपछि एक किसिमको चाहिँ रेजिस्टेन्सलाई ब्रेक गरिसकेपछि यो एरियामा प्रफिट बुक गर्नेहरूले पनि फेरि के गर्छन् त, अलिकति यो कन्फर्मेसन आइसकेपछि मार्केटमा इन्ट्री गर्ने काम गर्छन्। भनेपछि अब यो नेप्से अल्फाको एआई चार्टमा पनि अहिले कुनै पनि सिग्नल आएको छैन। तपाईँले यसमा चाहिँ कम्पनीहरूको अवस्था पनि हेर्न सक्नुहुन्छ, कुन कुन कम्पनी के गर्ने भनेर चाहिँ तपाईँले सहजै थाहा पाउन सक्नुहुन्छ। र अब यो नेप्से अल्फाको एआई चार्ट चाहिँ हामीले फ्रीमा नै युज गर्न सकिन्छ। र अब त्यसै गरी अर्को कुराकानी रह्यो, अब एमएसिडीको अवस्था कस्तो छ त भन्ने विषयमा पनि एकदमै महत्त्वपूर्ण कुरा हुनसक्छ। यो एमएसिडीले पनि हामीलाई चाहिँ एउटा डिसिजन गर्नको लागि एउटा सहज बाटो देखाउने काम गर्छ। एमएसिडीमा हामीले अहिले लगभग लगभग मार्केट घट्ने तर्खरमा छ अथवा गिरावट हुन्छ कि अथवा केही दिनसम्म चाहिँ बजार नबढ्ने जस्तो चाहिँ सङ्केत हामीले यहाँबाट पाएका छौँ। हुन त अब यसलाई पुलब्याक गर्न सक्ने सम्भावना पनि रहन्छ। अहिलेसम्म स्पष्ट रूपमा सेल सिग्नल जेनेरेट भइसकेको छैन भनेपछि अब पुलब्याकको सम्भावना पनि रहला, तर तत्कालको लागि हेर्ने हो भने चाहिँ सिग्नल लाइन र एमएसिडी लाइन दिन प्रतिदिन एक आपसमा नजिकिँदै गएका छन् अनि ले निरन्तर सानो हुँदै गएको देख्छौँ। अनि जुन किसिमको गाढा हरियो थियो त्यो चाहिँ पुरै के भएको छ त, चेन्ज भएको छ, परिवर्तन भएको छ हैन, अलिकति फिक्का जस्तो देखिएको छ। अनि त्यस पछाडि दिन प्रतिदिन चाहिँ हिस्टोग्राम घट्दै गएको हामीले देख्न पाइएको छ। भनेपछि अब आगामी दिनमा एमएसिडीमा नै सेल सिग्नल जेनेरेट हुन्छ भने थप बजार चाहिँ तल झर्न सक्छ भन्ने कुराको चाहिँ के हुन्छ त, एउटा सङ्केत चाहिँ आउने गर्छ है त। जस्तो कि धेरैजना साथीहरूले के गर्नुहुन्छ त, अब टेक्निकल एनालाइसिसले मार्केट बढाउँदैन, बढाउने होइन भन्नुहुन्छ। टेक्निकल एनालाइसिसले मार्केट बढाउने पनि होइन, घटाउने पनि होइन के। हामीले बुझ्नुपर्ने कुरा के हो भने टेक्निकल एनालाइसिसको मद्दतले हामीले सेयर खरिद बिक्री गर्ने मात्रै हो। टेक्निकल एनालाइसिसले के बताउँछ भने त्यो नेप्सेको अथवा कुनै पनि कम्पनीको अवस्था अहिले के चलिरहेको छ, लगानीकर्ताहरूको रुचि कस्तो देखिएको छ हैन, त्यो कुन अवस्थामा चाहिँ बढ्न सक्छ, कुन अवस्थामा घट्न सक्छ भन्ने कुरा मात्रै देखाउने हो। टेक्निकल एनालाइसिसले न मार्केट बढाउने काम गर्छ न घटाउने काम गर्छ, बस लगानीकर्ताहरूलाई चाहिँ एउटा डिसिजन दिनको लागि सजिलो गराउने काम गर्छ है त। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। धेरैजना साथीहरूको चाहिँ अलिकति गलत किसिमको बुझाइरहेको पाइयो। अब त्यसै गरी पछिल्लो समय हामीले योभन्दा अघिल्लो पटक पनि एउटा मार्केटमा राम्रो स्विङ आएको हो, जुन हामीले जुन लगभग लगभग 26 हाराहारीदेखि सुरु भएको देख्न सक्थ्यौँ। त्यस पछाडि मार्केटमा एउटा राम्रै स्विङ देखियो है त। त्यो स्विङमा पनि हामीले धेरै पटक मार्केटमा चाहिँ उतार चढाव भएको देख्न पाएका थियौँ। अनि जुन हिसाबले लगभग लगभग 1800को हाराहारीबाट चाहिँ मार्केट बढेर 2147-50सम्म पुगेको थियो। त्यस पछाडि मार्केटमा एउटा मेजर करेक्सन आयो अनि त्यस पछाडि बजार घटेर लगभग 1900 हाराहारीसम्म झरेको थियो। अनि 1900सम्म झरेको बजार त्यो एरियाबाट फर्केर फेरि पनि बढ्दै बढ्दै 1900बाट बढेर चाहिँ लगभग 2224सम्मको एरियातिर पुगेको थियो है त। जुन एरियालाई हामीले धेरै लामो समयसम्म रेजिस्टेन्सको रूपमा पनि लिएका थियौँ। अनि अस्ति भर्खरै पनि यो एरियालाई चाहिँ रेजिस्टेन्सको रूपमा लिने हो, यदि यसलाई ब्रेक गरेर गयो अनि त्यस पछाडि पनि मार्केटमा चाहिँ एउटा राम्रो अवस्था आयो भने चाहिँ बाई गर्न सकिन्छ है भन्ने कुरा हामीले अस्ति भर्खरैसम्म गर्दै थियौँ। तर जुन दिनमा यसलाई चाहिँ ब्रेक गर्ने अवस्था आएको थियो त्यो दिन हेर्दा मार्केटमा अलरेडी एउटा करेक्सन आवश्यक थियो अथवा केही दिन मार्केटमा चाहिँ प्रफिट बुक आउनुपर्छ भन्ने कुरा थियो। त्यस कारणले गर्दा पनि हामीले त्यो दिन चाहिँ खरिदको लागि लिएका थिएनौँ। तर यदि मार्केट यो लेभलमा जस्तै है त, यो लेभलमा जसरी बढ्यो एउटा मेजर करेक्सन आयो फेरि बढ्यो, यस्तै भइदिएको भए हामीले 2224लाई क्रस गरिसकेपछि पनि के गर्न सकिन्थ्यो त, बाई गर्न सकिने अवस्था हुने थियो। तर त्यो बेलामा निरन्तर मार्केट बढेको हुनाले एउटा करेक्सन जुनसुकै बेलामा पनि आउन सक्छ भन्ने किसिमका कुराहरू गरिरहेका थियौँ। त्यस कारणले गर्दा पनि हामीले इन्ट्री गर्नको लागि डराइरहेका थियौँ अनि इन्ट्री गरेनौँ, ठिकै पनि गऱ्यौँ है त। त्यो कुरा चाहिँ हो। अब यति बेला पनि के जनाएको थियो भने यति बेला पनि एमएसिडीले बाई सिग्नल जेनेरेट गरेको थियो। एमएसिडीमा बाई सिग्नल जेनेरेट गरेपछि धेरै साथीहरूले पक्कै पनि यो क्यान्डलतिर इन्ट्री गर्नुभएको थियो होला। अनि त्यस पछाडि अब यो एरियामा सेल सिग्नल जेनेरेट गरेको थियो नेप्से अल्फाको एआई चार्टले पनि। र अनि एमएसिडीमा पनि हामीले हेर्ने हो भने त्यस पछाडि लगभग मार्केट घट्दै गर्दा सेल सिग्नल चाहिँ जेनेरेट हुन खोजेको जस्तो देखिएको थियो के, जस्तो कि अहिले भइरहेको छ त्यस्तो त्यति बेला पनि भएको हो। ल हेर्नुहोस् है त, त्यति बेला पनि भएको हो। अहिले जुन किसिमले हिस्टोग्रामहरू साना बन्दै गएका छन्, एमएसिडी लाइन र सिग्नल लाइन एक आपसमा चाहिँ जोडिने कोसिस गरिरहेका छन्, त्यो लेभलमा पनि हिस्टोग्राम सानो नै बन्दै गएको थियो, मार्केटमा पनि करेक्सन थियो, तर अहिले मार्केटमा त्यस्तो धेरै ठुलो करेक्सन छैन। र अनि त्यसै गरी हामीले सिग्नल लाइन र एमएसिडी लाइन पनि लगभगै नजिकै जस्तो देख्न पाइएको थियो। भनेपछि अब अहिलेको अवस्था र त्यति बेलाको अवस्था पनि उस्तै उस्तै हुन सक्छ हैन। यदि आगामी दिनमा अब सेल सिग्नल भ्यालिड नै नभइकन, जस्तो कि यो एरियामा भ्यालिड भएन नि, त्यस पछाडि अब यस्तो भएर पुलब्याक हुन्छ भने मार्केटमा एक किसिमको चाहिँ उच्च उछाल आउँछ, तीव्र रूपमा चाहिँ मार्केट केही दिनसम्म हामीले बढेको देख्न सक्छौँ भन्ने अपेक्षा रहने गर्दछ। अनि यसले बताउन पनि त्यही नै बताउँछ के। भनेपछि त्यस पछाडि बढेको पनि देख्न पाइएको थियो, 8-9 कारोबार दिनसम्म मार्केट बढेको पनि हो, त्यो एउटा रेकर्ड पनि राखेको थियो। अनि त्यस पछाडि अनि लगत्तै हामीले चाहिँ लगभग नेप्से अल्फाको एआई चार्टमा चाहिँ 4 अगस्टमा अनि एमएसिडीमा चाहिँ हामीले 8 अगस्टमा सेल सिग्नल चाहिँ जेनेरेट भएको देख्न पाइएको थियो। सेल सिग्नल पूर्ण रूपमा भ्यालिड हुनको लागि यस्तो हुनु आवश्यक छ अनि बाई सिग्नल चाहिँ यो एरियामा है त, यस्तो चाहिँ हामीले महत्त्वपूर्ण तरिकाले बुझ्न सकिन्छ। अनि अब कहीँ न कहीँ हामीले यसबाट चाहिँ के बुझ्न सकिन्छ भने अब एआई चार्टमा चाहिँ पहिले नै सेल सिग्नल दिएको थियो तर एमएसिडीमा ढिला आयो। भन्नुको मतलब एमएसिडी इन्डिकेटर भनेको चाहिँ अलिकति ल्यागिङ इन्डिकेटर हो, जसले तपाईहरुलाई चाहिँ ढिलो जानकारी गराउने गर्दछ तर अरूको तुलनामा चाहिँ बढी एकुरेट हुने गर्दछ के। एमएसिडीमा हामीले ढिलो नै त्यो सिग्नल पाइन्छ, तपाईले बाई गर्नको लागि पनि अथवा सेल गर्नको लागि पनि ढिलो नै सिग्नल पाउनुहुन्छ। अनि एकुरेट भनेको चाहिँ अरूको तुलनामा एकुरेट हुने गर्दछ। जो साथीहरू मैले धेरै रिस्क लिँदिनँ, ठिकठाकै प्रफिट खान्छु भन्ने हो भने तपाईहरुले यो उसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। सबै कुरा यसैमा मात्रै भर पर्नुपर्ने भन्ने हुँदैन हैन, कतिपय अवस्थामा झुक्क्याउने गर्दछ, तर धेरै हदसम्म चाहिँ हामीलाई एउटा राम्रै नै डिसिजन लिनको लागि एमएसिडीले चाहिँ सहयोग गर्छ। भनेपछि अब हामीले यहाँबाट पनि आगामी दिनमा एमएसिडीमा सेल सिग्नल आयो भने चाहिँ पहिला जसरी नै मार्केटमा एउटा केही किसिमको करेक्सन अथवा केही दिन अझै पनि साइडवेज तलमाथि हैन हुन सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ। जबकि एमएसिडीमा यो एरियामा पनि सेल सिग्नल आइसकेपछि मार्केटमा एक किसिमले चाहिँ हामीले तीव्र किसिमको गिरावट देख्न पाएका थियौँ। तर आगामी दिनमा यस्तो धेरै समय लामो समयसम्म त मार्केट पक्कै पनि गिरावटमा जाँदैन मेरो विचारमा। यदि गिरावट नै हुने हो, करेक्सन नै हुने हो भने यो एरिया जस्तो करेक्सन चाहिँ हाम्रो लागि पनि आउन सक्ने खतरा चाहिँ रहन्छ। त्यसको लागि पनि हामी तयार चाहिँ भएर बस्नुपर्छ है त। त्यो कुरा चाहिँ हामीले बुझेरै बस्नु पर्यो अहिले नै। र अब त्यसै गरी अर्को कुरा चाहिँ यहाँनिर के हुन्छ भने आरएसआईको लेभल पनि हामीले एकपटक चाहिँ हेर्नुपर्ने हुन्छ। आरएसआईको लेभल हामीले अहिले हेर्ने हो भने लगभग 70 को हाराहारीमा छ। अब आरएसआई माथिल्लो रेन्ज लगभग 80 प्लस पुगेर चाहिँ अहिले फर्किएको छ हैन, आरएसआई तलतिर झरिरहेको छ। अहिले पनि आरएसआई सही ठाउँमा छ भनेर त मैले भन्दिनँ, तर अब केही हदसम्म यो एरियाबाट पनि अब मार्केट माथितिर जान सक्ने सम्भावना हुँदै हुँदैन भन्ने चाहिँ होइन है त। र अब हामीले चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने मार्केट मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ। यस विषयमा मैले हिजोको भिडियोमा पनि भनिरहेको छु, आजको भिडियोमा पनि भन्नुपर्दा यदि घटिहाल्यो भने पनि हामीले मिडल ब्यान्डलाई चाहिँ के गराउने हो त, सपोर्ट गराउने हो है त। मिडल ब्यान्डलाई सपोर्ट गराउन जाने हो। अनि पछिल्लो समय हामीले बोलिङ्गर ब्यान्डमा हल्का फुकेको जस्तो देखिएको छ, अलिकति बढी नै भोलाटाइल देखिएको छ हैन। त्यस कारणले गर्दा चाहिँ अब तत्कालको लागि हामीले बोलिङ्गर ब्यान्ड अनुसार हेर्दा चाहिँ 2050 भन्दा माथिको एरियामा नै सपोर्ट बनाएर बस्न सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ यसले जनाउँछ। र अनि त्यसै गरी अर्को कुरा भनेको चाहिँ हामीले अब मुभिङ एभरेजबाट पनि एकचोटि हेरौँ मार्केटलाई। 9 दिनको मुभिङ एभरेज अनुसार मार्केट आज हेर्ने हो भने 9 दिनको मुभिङ एभरेजको लाइनमा आएर फर्किएको छ। ल, भोलिको दिनमा यो एरिया हाम्रो लागि किन महत्त्वपूर्ण रहन्छ भने यदि 9 दिनको मुभिङ एभरेजलाई आगामी दिनमा भत्काएर बजार तलतिर नै क्लोज लिन्छ भने त्यस पछाडि मार्केटमा एक किसिमले सानो होस् या ठुलो होस् हामीले गिरावटको अपेक्षा राख्न सकिन्छ है त, जुन पहिला पनि भएको र अब पनि हुन सक्ने चान्स बढी देखिएको छ है त। यदि भोलिका दिनमा अथवा आगामी आइतबार यो 9 दिनको मुभिङ एभरेजलाई भत्काएर तल नै क्लोज लिन्छ भने त्यस पछाडि केही हदसम्म थोरै तलसम्म चाहिँ आउन सक्ने सम्भावना रहन्छ। अनि त्यस पछाडि चाहिँ बढ्ने आधार भनेको तपाईहरुले यो एरियामा पनि देख्नुभयो भने 9 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेकआउट दियो है त, यो एरियालाई चाहिँ ब्रेकआउट दियो अनि यसलाई सपोर्ट बनाएर माथितिर लाग्यो, उकालो लाग्यो भने त्यस पछाडि चाहिँ मार्केट हामीले बढेको नै देख्न पाएका छौँ, जुन तपाईले पहिला पनि देख्न सक्नुहुन्छ। पहिलाको इतिहास हेर्नुभयो भने पनि तपाईले देख्न सक्नुहुन्छ। अब यो एरियामा बाहेक है त, यो एरियामा त त्यस्तो बाई गर्ने स्पष्ट आधार देखिएको थिएन टेक्निकल्ली अन्य इन्डिकेटरहरूमा हेर्ने हो भने, तर 9 दिनको मुभिङ एभरेजमा हेर्ने हो भने चाहिँ अब त्यति बेला के भएको थियो त, अब यसलाई ब्रेक गरेको थियो, तर त्यस पछाडि भने अर्को दिन लगत्तै चाहिँ मार्केट के भएको थियो त, घट्न पुगेको थियो। अब त्यति बेला चाहिँ कतिपय अवस्थामा मार्केटले घट्दो क्रममा हैन एउटा चाहिँ बुल ट्र्यापमा पार्छ भन्ने कुराको स्पष्ट उदाहरण पनि थियो। त्यसकारण त मैले हजुरहरूलाई चाहिँ भनेकै हो नि, त्यसकारण त मैले हजुरहरूलाई यो 17 जनवरीको तपाईहरुले मार्केट एनालाइसिसको मेरो भिडियो हेर्नुभयो भने मैले स्पष्ट रूपमा भनिदिएको छु कि यस्तो किसिमको बढाइमा हामी बढी हौसियौँ भने हामी फस्न पनि सकिन्छ भनेर मैले त्यही दिन भनेको। हुन त सबै कम्पनीको सेयर मूल्य घट्दैन, मार्केट घट्दै गर्दा पनि बढ्ने कम्पनीहरू हुन्छन् हैन, त्यस्ता हेर्नु पर्यो हामीले। त्यस कारणले गर्दा अब सकेसम्म चाहिँ हामी बढी एग्रेसिभ हुन आवश्यक छैन। अहिलेको अवस्थामा पनि अब बाई गर्नको लागि त्यस्तो स्पष्ट आधार चाहिँ कुनै पनि तरिकाबाट मैले चाहिँ देखेको छैन है त। अब साइडवेज मार्केटमा म चाहिँ कुनै पनि अब तरिकाले इन्ट्री चाहिँ गर्दिनँ। अब त्यो अवस्थामा केही स्टकहरू राम्रै देखिए, केही स्टकहरूमा चाहिँ राम्रै मुभ आउन सक्ने सम्भावना देखियो भने चाहिँ त्यस्ता स्टकमा इन्ट्री गर्न सकिन्छ। तर अब अहिलेको अवस्थामा मार्केट नै हेर्ने हो भने चाहिँ साइडवेज प्रकृतिको छ र यस्तो साइडवेज प्रकृतिको मार्केटमा चाहिँ हामीले इन्ट्री गर्नु अलिकति घातक पनि हुनसक्छ, किनकि साइडवेज छ मार्केट भनेपछि मार्केट अब आगामी दिनमा धेरै समय साइडवेज भए तापनि आखिर मार्केट जाने भनेको त कि तल हो कि माथि नै हो हैन। अब जुन हिसाबले मार्केट चलिरहेको छ त्यसमा त हामीले 50-50 नै भन्ने हो अहिलेको लागि त हैन, किनकि मार्केट यो एरियाबाट सपोर्ट भत्काएर तलतिर लाग्छ भने केही हदसम्म अझै पनि मार्केटमा केही गिरावट आउन सक्ने खतरा छ हैन। यदि बजार माथि जान्छ भने त्यस्तो अवस्थामा बजारको यात्रा माथितिरकै हुनेछ अनि हामीले त्यस पछाडि इन्ट्री गर्ने हो हैन। त्यस कारणले गर्दा चाहिँ अब मेरो विचारमा चाहिँ यस्तो साइडवेज मार्केटमा चाहिँ हामीले इन्ट्री गर्नु चाहिँ अलिकति घातक पनि हुनसक्छ। हुन त यस्तो अवस्थामा रिस्क लिएर इन्ट्री गर्दा कतिपय अवस्थामा चाहिँ अब कमाउन पनि सकिन्छ, तर मैले चाहिँ त्यस्तो बढी रिस्क लिने त्यस्तो तरिकालाई चाहिँ अब अलिकति राम्रो चाहिँ मान्दिनँ है त, अलिकति जुवा खेले जस्तो कि, किनकि सबै अवस्थामा हामीले त्यसरी प्रफिट लिन सकिँदैन नि त। अनि पछिल्लो समय हामीले बजारमा कारोबार रकम पनि घटेको देख्न पाएका छौँ। हुन त साइडवेज मार्केटमा लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा हुन्छन्, ट्रेडरहरूले ट्रेड लिइरहेका छैनन् भन्ने कुरा चाहिँ हामीले सहजै भोल्युमबाट पनि बुझ्न चाहिँ सकिन्छ। जुन किसिमको भोल्युम आएको थियो हैन, त्यो हिसाबले हेर्ने हो भने चाहिँ अहिले ट्रेडरहरू चाहिँ त्यस्तो धेरै आकर्षित छैनन् मार्केटतर्फ भन्ने कुरा चाहिँ सहजै बुझ्न सकिन्छ है त। र साथीहरू अब आजको लागि त्यही नै भयो। अब तपाईहरुलाई अन्तिममा मैले एउटा जानकारी दिनुपर्दा बाई नगरेका साथीहरूले त्यस्तो कुनै पनि किसिमको स्पष्ट लगानी गर्न सकिने, लगानी गर्ने एउटा माहौल बनिसकेको छैन भनेपछि बाई नगर्नुभएका साथीहरूले अहिले बाई नगर्दा पनि भयो हैन। र अब बाई गर्नुभएको छ भने तपाईहरुले सपोर्ट र रेजिस्टेन्सको एरिया हेर्नु पर्यो। सपोर्ट भत्काउँछ भने तपाईहरुले स्टप लस गर्न सक्नुहुन्छ, तपाईहरुको कन्डिसन छ भने ट्रेडको लागि लिएको सेयरमा हैन। अब लङ टर्मको लागि लिएको सेयरमा स्टप लस गर्ने त कुरै भएन। पहिलादेखि लिनुभएको छ सेयर धेरै घाटा छ, तपाईहरुको अहिलेको अवस्थामा पनि 10% भन्दा बेसी घाटा छ भने तपाईहरुले स्टप लस गर्ने कुरै पनि भएन हैन। तर त्योभन्दा कम 2-4%, 2-3% मात्रै लस हुन्छ सपोर्ट भत्काउँदै गर्दा भने पनि त्यस्तो अवस्थामा चाहिँ सोच्न पनि सक्नुहुन्छ। होइन भने अब तपाईहरुले चाहिँ त्यही अनुसारले केही समयसम्म होल्ड गर्नुभयो भने अहिलेको उसमा किनेको त पक्कै पनि प्रफिटमै बेच्न पाउनुहुनेछ। तर एउटा बाईको लागि एउटा स्पष्ट सिग्नल भने मैले अहिले देखेको छैन। र अब जो साथीहरूले अहिले सेयर राखिरहनु भएको छ उहाँहरूले पनि अहिलेको अवस्थामा चाहिँ होल्ड नै गर्नुहोस् है त, किनकि अहिले मार्केट साइडवेजमा छ, अब अहिले सपोर्ट नै भत्काएको छैन मार्केट, अनि एमएससिडीमा पनि हामीले सेल सिग्नल चाहिँ पूर्ण रूपमा भ्यालिड भएको देख्न पाइएको छैन।
यदि एमएसिडीमा पनि अब सेल सिग्नल नआएर पुल ब्याक भयो भने त्यस पछाडि फेरि पनि ट्रेडरहरू मार्केटमा इन्ट्री गर्नेछन्, फेरि पनि मार्केट माथितिरको यात्रा तय गर्नेछ, हैन। एउटा रेजिस्टेन्सको एरियालाई पनि ब्रेकआउट गरेर माथितिर गइसकेपछि अझ धेरै ट्रेडरहरू मार्केट इन्ट्री गर्दै गर्दा मार्केटमा पनि उच्च किसिमको हामीले उछाल देख्न पाइनेछ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरू अब जो साथीहरू किनेर बस्नुभएको छ उहाँहरू पनि धेरै चिन्तित नहुनुहोस्, धेरै नडराउनुहोस्। तपाईँहरूले त्यस्तो कुनै पनि माथिल्लो रेन्जमा किन्नु भएको छैन, अझै पनि कम्पनीहरूको सेयर मूल्य धेरै माथि बढ्नु छ। तर कतिपय स्टकहरूमा चाहिँ हामीले ट्रेड लिने बेलामा के कुरा पनि बुझ्नुपर्छ भने अब कम्पनीको सेयर मूल्य धेरै प्रतिशतले बढेको छ भने त्यस्तो कम्पनीमा ट्रेड लिँदा चाहिँ तपाईँहरूले पहिला आफूले आफूलाई चाहिँ प्रश्न गर्नुहोस् कि यो कम्पनीको सेयर मूल्य मैले किन्नुभन्दा अगाडि यत्रो धेरै प्रतिशत बढेको छ भने मैले यही कम्पनीमा चाहिँ किन ट्रेड लिँदैछु त भन्ने प्रश्नको जवाफ तपाईँहरूसँग हुन आवश्यक छ। यदि त्यति छ, त्यो जवाफ तपाईँहरूसँग छ भने तपाईँहरूले मजाले किन्न सक्नुहुन्छ। तर मेरो विचारमा चाहिँ धेरै बढेका कम्पनीहरूमा ट्रेड चाहिँ नलिने अनि त्यसै गरी अहिलेको समयमा लङ टर्मको लागि किन्दा पनि सकभर नबढेका कम्पनीहरू रोज्ने अनि त्यसै गरी अब ट्रेडको लागि धेरै बढेका भन्दा पनि बढ्न बाँकी कम्पनीहरू चाहिँ रोज्दै गर्दा हामीले चाहिँ राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। अनि मार्केट घटिहाले पनि जुन माथि बढी उफ्रिएको थियो त्यही नै जोडले तल पछारिने हो भुइँमा, हैन। जुन अलिकति कम उफ्रेको छ त्यो त जोडले पछारिन सक्दैन, जुन माथि बढी उफ्रेको छ त्यही नै घट्ने हो के। अहिले 10%, 8%, 5%को दरले दिन प्रतिदिन लगातार सर्किट लागेका कम्पनीहरू नै मार्केट खस्दै गर्दा त्यही तरिकाले खस्दै जाने हो। जुन किसिमको गिरावट हामीले हाइड्रो पावर फाइनेन्स र विकास ब्याङ्कहरूमा देखियो, यो मार्केट 3200बाट घट्दै गर्दा त्यो गिरावट हामीले कमर्सियल ब्याङ्कमा चाहिँ देख्न पाइएको छैन। किन? किनकि कमर्सियल ब्याङ्कहरूको सेयर मूल्य त्यस्तो धेरै बढीले वृद्धि भएको थिएन, हैन। त्यस कारणले गर्दा अब प्रतिशतकै आधारमा हेर्ने हो भने धेरै कम्पनी धेरै हाइड्रो पावरको 100% भन्दा बढीले घटेको छ, तर त्यसरी धेरै प्रतिशत, हैन, प्रतिशतकै आधारमा अथवा त्यस्तो धेरै प्रतिशतले धेरै गिरावट नै भएका कमर्सियल ब्याङ्क हामीले कमै देखिएको छ, हैन। घटेको मूल्य देखिएला तर कम्पनीहरूले डिभिडेन्ड बाँडिरहेका छन्, बोनस सेयर दिइरहेका छन्, त्यसको कारणले गर्दा केही न केही हाम्रो आम्दानी बढिरहेको छ। त्यस कारणले गर्दा चाहिँ कम्पनी चुज गर्ने बेलामा चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्छ अनि ट्रेडको लागि लिने हो कि लङ टर्मको लागि लिने हो कि त्यो स्पष्ट रूपमा चाहिँ आफू बुझेर लिने। अनि त्यस पछाडि चाहिँ हामीले कसैलाई पनि सोध्नु पर्दैन के। तपाईँले अलिअलि दिमाग लाउनुहुन्छ भने पनि तपाईँहरूले कुन सेयर किन्ने कुन सेयर बेच्ने भनेर कसैलाई सोध्नु पर्दैन। बस तपाईँहरूले के गर्नु पर्यो त अध्ययन गर्नु पर्यो, दुःख गर्नु पर्यो, हैन। आफूले पनि मेहनत त गर्नु पर्यो नि, आफ्नो लागि पैसा कमाउनु छ भने त आफैले गर्ने हो के। अब अरूले गरिदिएर हुने होइन, सधैँभरि अरूलाई सोधेर सेयर किनेर हुँदैन, अनि हामीले ट्रेनिङ लिएर पनि हुने केही होइन। तपाईँहरूले अहिलेको समयमा ट्रेनिङलाई तिर्ने पैसा तपाईँहरूले स्टक मार्केटमै लगानी गर्न सक्नुहुन्छ। ट्रेनिङको लागि तपाईँले जति कोर्सहरू ट्रेनिङ मार्फत लिनुहुन्छ त्योभन्दा धेरै गुणा तपाईँहरूले फ्रीमै पाउन सक्नुहुन्छ, हैन। युट्युबमा हेर्नुहोस्, मेरै भिडियो हेर्नुपर्छ भन्ने छैन, धेरै साथीहरूले भिडियो गराएर राखिरहनु भएको हुन्छ, उहाँहरूको भिडियो हेर्नुहोस्। अनि तपाईँहरूले चाहिँ कम्पनीको फन्डामेन्टलसँग सम्बन्धित कुराहरू सर्च गरेर हेर्नुहोस्, हैन। धेरै कुरा तपाईँले युट्युबमै थाहा पाउन सक्नुहुन्छ भनेपछि मेरो विचारमा त्यस्तो ट्रेनिङ नै लिनुपर्छ सेयरको जस्तो पनि लाग्दैन कि, हैन। अब तपाईँहरूले लिन पनि सक्नुहुन्छ, तर मेरो विचारमा चाहिँ तपाईँहरूले ट्रेनिङमा तिर्ने पैसा मार्केटमै लगानी गर्न सक्नुहुन्छ कि। अहिलेको त्यो 2000, 2500 अथवा 3000, कतिपयले 10,000सम्म पनि लिने गरेका छन्। त्यो 10,000को लगानीलाई तपाईँले अबको बुलमा 30,000 40,000सम्म गराउन सक्नुहुन्छ कि। तर त्यसको लागि तपाईँले दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो, आफैले पढ्नु पर्यो, हैन। त्यस कारणले गर्दा चाहिँ ती कुराहरूमा बुझेर अगाडि बढ्नुहोस्। अनि अब आगामी हप्ता हाम्रो भेट त हुने नै छ, त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा चाहिँ हाम्रो भेट हुने नै छ। अनि मैले जति पनि भिडियोहरू चाहिँ लिएर आउँछु भनेको छु नि अघि नै, ती विषयवस्तुहरूमा चाहिँ भिडियो मैले लिएर आउनेछु। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि बाँकी समय हजुरहरूको एकदमै शुभ रहोस्।